संक्रमितको संख्यामा फेरि उछाल, एकै दिन देशभर 1513 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर चुलिँदै मंगलबार फेरि 934 संक्रमित थपिए। उपत्यकामा संक्रमितको कुल संख्या 23,000 नाग्यो। सार्वजनिक सेवा दिने संस्थाहरू काठमाडौँ उपत्यकामा कोरोना बढाउन मुख्य जिम्मेवार भएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष, जनस्वास्थ्यको मापदण्ड पालना नगरेको ठहर। पछिल्लो 24 घण्टामा 731 संक्रमित निको भए, 55,371 घर फर्किए। PCR परीक्षणको कुल संख्या 10 लाख नाग्यो। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुग्यो। ब्रोइलर कुखुरालाई मेहेन्दी लगाएर लोकल भन्दै बेच्ने 4 भारतीय नागरिक काठमाडौँको कलङ्कीबाट पक्राउ, 28,600 चल्ला समेत बरामद। असोज 5 देखि सञ्चालनमा आएको मुलुकको आन्तरिक उडानमा 90% भन्दा बढी अकुपेन्सी। चाडपर्वलाई लक्षित गर्दै हवाई कम्पनीले उडान संख्या थप्दै। मुगु र तिब्बतको सीमामा रहेको नाक्चेलाङ्गामा सशस्त्र प्रहरी बलको बीओपी राखिने। मुगुको मुगुम गाउँमा बीओपी पोस्ट राख्ने तयारी सुरु। विश्व ब्याङ्कद्वारा नेपालको सहरी सेवा प्रवाह सुधारका लागि 17 अर्ब बढीको परियोजना स्वीकृत। परियोजना अर्थतन्त्रलाई माथि उकास्न समेत महत्त्वपूर्ण साबित हुने विश्वास। सिन्धुपाल्चोकको तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालनमा आउने। नेपालतर्फ पहिरो खसेका कारण गत असार 24 गतेदेखि नेपालकै आग्रहमा तातोपानी नाका बन्द। बझाङ बलात्कार घटनाबारे सुदूरपश्चिमका संघीय सांसदहरूद्वारा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। घटनालाई आफूले गम्भीर रूपमा लिएको सभामुखको भनाई। ट्राफिक प्रहरीद्वारा जोड बिजोड प्रणालीलाई थप प्रभावकारी बनाउन सवारी जाँचमा कडाई। मंगलबार एकै दिन 3000 बढी सवारी साधन प्रहरी नियन्त्रणमा। काठमाडौँ महानगरपालिका नगर क्षेत्रभित्रका विभिन्न भागमा अतिक्रमण गरी बनाइएका संरचना भत्काउने अभियानमा तीव्र। मैतीदेवीमा जग्गा अतिक्रमण गरी बनाइएका भौतिक संरचनाहरू पूर्ण रूपमा नष्ट। कोरोनाका कारण मिटर रिडिङ हुन नसकेका ग्राहकलाई जरिवाना नलाग्ने। ऊर्जा मन्त्री वर्षमान पुनद्वारा तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन निर्देशन। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिकाद्वारा 50 लाख सहयोग हस्तान्तरण। कोरोनाका बीच पनि निर्माणको काम तीव्र रूपमा अघि बढ्दै। कार्तिकदेखि विदेशी पर्यटकलाई अन अराइभल भिसा खुला गरेर सरकारले नेपालको पर्यटन क्षेत्र खुला गर्ने। PCR परीक्षण भने अनिवार्य हुने। 3 महिनादेखि अवरुद्ध बेनी बागलुङ सडक मर्मतपछि सञ्चालनमा। गत असारदेखि पहिरोले अवरुद्ध सडक मर्मतपछि पूर्ण रूपमा सञ्चालनमा आएको सडक डिभिजन कार्यालयको भनाई। नेपाली सेनामा कोरोना महामारीका कारण रोकिएको विभिन्न पदमा भर्ना प्रक्रिया पुनः सुरु। कर्मचारी पदपूर्तिका लागि पुनः भर्ना खुलायो। सर्वोच्च अदालतद्वारा बढीमा 5 लिटर घरेलु रक्सी र 10 लिटरसम्म जाँड बनाउन आदेश जारी। वर्षमा 6 पल्टभन्दा बढी जाँड रक्सी पार्न भने नदिन आदेश। आईएफएल कप अन्तर्गत भएको चौथो चरणको खेलमा टोटनह्याम्स विजयी, चेल्सीमाथि 5-4 को जित हात पार्दै अघिल्लो चरणमा स्थान बनाउन सफल। आईपीएल अन्तर्गत सनराइजर हैदराबादले पहिलो जित हासिल गर्न सफल। मंगलबार राति सम्पन्न खेलमा दिल्ली क्यापिटल 15 रनले पराजित। विश्व स्वास्थ्य संगठन WHO द्वारा आगामी 6 महिनाभित्र 120 मिलियन नमुना परीक्षण गर्ने घोषणा। गरिब मुलुकका लागि $5 मा कोरोना टेस्ट किट उपलब्ध गराइने। लद्दाखमा भारतको गैरकानूनी कब्जा रहेको चीनको भनाई। भारतद्वारा स्थापित गरिएको कथित केन्द्र प्रशासित प्रदेश लद्दाखलाई मान्यता नदिने प्रतिक्रिया। र चीनमा शिशु कक्षाका 25 विद्यार्थीलाई विष खुवाउने शिक्षिकालाई मृत्युदण्डको घोषणा। विद्यार्थीहरूको खानामा सोडियम नाइट्राइट मिसाइएको ठहर।